तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा आज हामी उच्च लक्ष्य राखी माथि माथि उड्ने विषयमा विशेष चर्चा गर्न जाँदैछौँ।
ज्ञान ज्योति सेगमेन्टमा ढाकाको कपडाको बारेमा ज्ञान र ज्योतिले तयार पार्नु भएको जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा आज हामीहरू थ्रेड आर्ट पेन्टिङ बनाउन सिक्नेछौँ।
अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीका सुन्दर सृजना र प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
नमस्ते साथीहरू, कार्यक्रम खुशीको संसारको यो नयाँ एपिसोडमा तपाईहरू सबैलाई स्वागत गर्दछु। म खुश
अनि म दिदी। आजको कार्यक्रममा सदा झैँ फेरि पनि रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा हामी उपस्थित भइसकेका छौँ।
हो। दिदी, आज हामी कुन विषयमा कुराकानी गर्नेछौँ यसो भनिदिनुहोस् न। म जस्तै हाम्रा साथीहरू पनि उत्सुक हुनुहुन्छ होला।
हुन्छ खुश, आज हामीहरू कार्यक्रममा उच्च लक्ष्य राखी माथि माथि उड्ने भन्ने विषयमा विशेष चर्चा गर्न जाँदैछौँ।
ओ
तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुशीको, यो हो हामी सबैको।
ओ यो संसार हो खुसीको, यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू। खुसीको संसार, खुसीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो हेरु हेरु अनि नाचु नाचु लाग्ने थिम सङ पछि।
स्वागत छ। हो। आहा दिदी, आजको विषयमा उड्ने भन्ने शब्द सुन्दा त मलाई लाग्छ कि हामी पक्कै पनि कुनै पाइलटको बारेमा कुरा गर्नेछौँ कि कसो त दिदी?
खुश, तपाईँले लगभग मिलाउन त खोज्नु भएको हो, तर आज हामी कुनै पाइलट वा एरोप्लेनको बारेमा होइन, आज हामी एउटा विशेष चराको बारेमा कुराकानी गर्न जाँदैछौँ।
हजुर। ए हो र, छिटो भन्नुहोस् न त, कुन चराको बारेमा हो? मलाई त आतुरी भइसक्यो, किनकि मलाई उड्ने चराहरू एकदमै मनपर्छ।
ओहो खुश, त्यसो भए आजको छलफल त निकै नै रमाइलो हुनेवालामा छ।
हजुर। हो नि दिदी।
आज हामी चिलको बारेमा विशेष कुराकानी गर्न जाँदैछौँ।
ओ
तर कुरा सुरु गर्नुभन्दा अगाडि म अनि साथीहरूका लागि केही सुनाइदिनुहोस् न।
भइहाल्छ नि दिदी। चिलको बारेमा भन्ने बित्तिकै मलाई एउटा पुरानो गीतको याद आयो। म त आज त्यही गीत सुनाउँछु है। आकाशैमा चिल उड्यो भन न मेरो माया छ छैन भन न ऐसेलुको पात, ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज।
वाह खुश, कति राम्रोसँग गीत गाउनुभयो।
हो दिदी।
तपाईँ त प्रतिभाको धनी नै हुनुहुँदो रहेछ।
हो, धन्यवाद दिदी।
पहिला पहिला हप्ताहरूमा कविता, जोक अनि मुक्तक सुनाउनुहुन्थ्यो, आज त गीत नै गाइदिनु भयो।
हो नि दिदी।
फेरि तपाईँको स्वर पनि कति मिठो।
हो, thank you दिदी।
यति मिठो गीतको लागि धेरै धन्यवाद छ है खुश।
You are most welcome दिदी। बरु आज हामी चिल चराको बारेमा कुराकानी त गर्ने, तर यो चरामा के विशेषता छ र जसले गर्दा हजुरले चिलकै बारेमा कुराकानी गर्ने विचार गर्नुभयो? हजुर,
खुश, म विस्तृत रूपमा भनिहाल्छु नि।
प्लिज दिदी।
पहिला बसौँ अनि कुराकानीलाई अगाडि बढाउला, हुँदैन?
भइहाल्छ नि दिदी, जाउँ हिँड्नुहोस्, बसौँ, हिँड्नुहोस्।
आउनुहोस् खुश।
हजुर दिदी।
खुश बिस्तारै है।
हस् दिदी।
खुश बस्नुहोस्।
हजुर, हस् दिदी।
धन्यवाद दिदी।
ल सुन्नुहोस् खुस, आज किन चिलको बारेमा कुरा गर्ने भने नि, यो एक आकर्षक चरा हो।
हस् दिदी। हजुर। हो दिदी।
यसको शक्ति र आकाशमा उच्च उचाइमा उड्ने क्षमताको लागि यो परिचित छ। यो यति उचाइमा उड्छ कि जहाँ अरू कुनै चरा उड्नै सक्दैनन्। त्यही भएर बुद्धिजीवीहरू भन्नुहुन्छ, हामीहरू चिल जस्तै उच्च लक्ष्य राखी माथि माथि उड्नुपर्छ।
हो। हो त नि दिदी, मैले पनि चिललाई देखेको छु, धेरै माथि माथि पो उड्छ, हवाई जहाज जस्तै गरी कति शानदार रूपमा उडिरहेको हुन्छ अघि।
खुस, तपाईँलाई एउटा रोचक कुरा थाहा छ?
के दिदी?
चिलहरूले आधीलाई एकदमै मन पराउँछन्।
ओ
आधीबेरी सहितको बादल जम्मा हुँदा तिनीहरू उत्साहित हुन्छन्।
अह ओ
यसले ल्याएको चुनौतीलाई उनीहरू स्वागत गर्छन्।
अह
उनीहरू जान्दछन् कि आधीबेरीले तिनीहरूलाई बादलहरूमाथि उड्न मद्दत गर्छ।
ओ
यसरी उड्दा तिनीहरूले आफ्नो पखेटालाई आराम दिन्छन् र माथि माथि उड्दै रमाउँछन्।
अह हो दिदी, चराहरू मनपर्ने हुँदा यिनीहरूको बारेमा मलाई पनि केही कुरा थाहा छ। मैले बुझेअनुसार चिलहरू मांसाहारी हुन्, तर मरेका जनावरहरू भने खाँदैनन्। एउटा प्रश्न मेरो मनमा आइरहेको छ कि यिनीहरू त्यति माथि उडेर पनि कसरी आफ्नो शिकार पक्रन्छन् होला?
खुस, चिलहरूले धेरै माथि उड्दा पनि आफ्नो शिकार भने सजिलै पक्रन सक्छन्।
अह त्यही त।
उनीहरूमा उत्कृष्ट दृष्टि र एकाग्रता हुन्छ।
ओ
आफ्नो शिकार समात्न तिनीहरू तीव्रताका साथ त्यसमा ध्यान दिन्छन् र त्यसलाई समात्न निस्कन्छन्।
अह दिदी, तिनीहरूको आँखालाई त मान्नै पर्छ, टाढा टाढा पनि देख्न सक्ने। आफूलाई त यही नजिकको पनि देख्न मुस्किल छ। यही चस्माले गर्दा राम्ररी देख्छु, नत्र त गाह्रो पर्छ मलाई त।
चिलको यो एक विशेषता हो खुस।
अह अह ओ
र त्यति मात्र कहाँ हो र, चिल एक गुरु पनि हो। आमा चिलले आफ्नो अन्डाको लागि होसियारी साथ पहरामा गुड तयार गर्छे।
अह
बचेरालाई उड्न सिकाउन आमाले बचेरालाई गुडबाट बाहिर फाल्छे।
ल
ती बचेराहरू डरले चिच्याउँदै र रगत बगाउँदै गुडमा फर्किन्छन्।
अह
तर पनि आमाले हार मान्दिनन् र बचेराले उड्न नसकेसम्म उसले यो पटक पटक गरिरहन्छे।
अह दिदी, म त अल्लमल्लमा पो परेँ। आफ्नो बच्चालाई चोट लाग्दा पनि गुँडबाट तल झार्न नछोड्ने कस्तो माया नलागेको त आमा चिललाई।
अरूलाई यो हेर्दा आमा चिल कठोर लाग्न सक्छ, तर यस्तो प्रक्रिया भइरहँदा ती बचेराहरू बलियो र साहसिलो हुँदै जान्छन्।
अह अह ओ
त्यसपछि अन्तमा आफूले पाएको पीडा र चुनौतीलाई सामना गर्दै माथि माथि आकाशमा उड्न सुरु गर्छन्।
अह वाउ, साँच्चै धेरै चुनौतीहरूलाई जितेर पो यसरी चिल अन्तमा उड्न सक्ने रहेछ।
हो त नि खुस, चिलले झैँ हामीले पनि हाम्रो जीवनको कठिन समयमा हार मान्नु हुँदैन।
अह हुँदैन।
हार नमानी कोसिस गर्दा हामीले सफलता पाउँछौँ।
हो दिदी, अनि मैले सुनेको चराहरूमध्ये चिलको आयु सबैभन्दा लामो हुन्छ। यो 70 वर्षसम्म बाँच्न सक्छ। तर यो उमेरमा पुग्न चिलले कडा निर्णय गर्नुपर्ने रहेछ, किनकि चिलले 40 वर्षको उमेरमा पीडादायी प्रक्रियाबाट गुज्रिएपछि उनीहरूको आयु अझै 30 वर्षसम्म बढ्ने रहेछ। तर त्यो कसरी होला है दिदी?
किनभने नि खुस, यिनीहरू 40 वर्षको भएपछि आफ्ना नङ्ग्राले शिकार समात्न सक्दैनन्।
हजुर। अह ओ
यसको लामो र धारिलो चुच्चो पनि बाङ्गिन्छ अनि उसको बुढो र भारी पखेटाहरूको बाक्लो प्वाखहरू पनि उसको छातीमा टाँसिन्छ र उड्न गाह्रो हुन्छ।
ल अह ओ
त्यही भएर त्यो समयमा यिनीहरू आफ्नो गुडमा नै बस्छन्।
अह
त्यहाँ चिलले आफ्नो चुच्चो चट्टानमा ठोक्न थाल्छ जबसम्म त्यो पुरानो चुच्चो बाहिर निस्कँदैन।
अह अह
पछि चिलले नयाँ चुच्चो फेरि बढ्नको लागि पर्खन्छ र त्यसपछि उसले आफ्नो पुरानो प्वाखहरू उखेल्न थाल्छ र 5 महिनापछि उसको चुच्चो, नङ्ग्रा र पखेटा नयाँ र अझ शक्तिशाली भएर पलाउँछ र ऊ फेरि 30 वर्षसम्म बाँच्दछ।
अह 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 ओहो, बल्ल बुझेँ। यसरी पो चिलले आयु थप्दो रहेछ। निश्चय नै हामीले पनि चिल झैँ ठुलो लक्ष्य राख्यौँ भने अन्तमा माथि माथि उड्न सक्ने रहेछौँ।
हो नि खुस, गाह्रो अवस्थामा हामीले सजिलै हार मान्छौँ, तर चिलको जीवनबाट हामीले यो सिक्न सक्छौँ कि जीवनको जस्तो सुकै परिस्थितिमा पनि हामीले उच्च उद्देश्य राख्नुपर्छ।
अह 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 दिदी, कोसिस र धैर्य गरेपछि अवश्य पनि चिल झैँ हामी माथि माथि उड्न यानि कि सफल भइन्छ भन्ने कुरा आज मैले हजुरको कुराबाट सिकेँ र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
You are welcome, Khush. र साथीहरू, सिक्दै अनि सिकाउँदै जाने क्रममा अब कार्यक्रममा समय भएको छ विश्रामको।
हो हो, विश्रामको।
विश्रामपछि हामीहरू आउनेछौँ ज्ञान ज्योति सेगमेन्टको साथमा।
तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै पनि रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला।
त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ khushikosansar@gmail.com मा। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो साथीहरू, ज्ञान ज्योति सेगमेन्टमा तपाईहरूलाई स्वागत गर्न ज्ञान र म उपस्थित भइसकेका छौँ।
साथीहरू, तपाईहरू आरामै हुनुहुन्छ? हामी त एकदमै आरामै छौँ, होइन त ज्योति?
सही भन्यो ज्ञान तिमीले। साथीहरू, हामी यो सेगमेन्टमा सबैलाई काम लाग्ने ज्ञानमूलक कुराहरू गर्नेछौँ, कि कसो त ज्ञान?
तिमीले ठिक भन्यौ ज्योति। साथीहरू, के तपाईहरूले ढाकाबाट बनेको सामानहरू प्रयोग गर्नुभएको छ? साथीहरूलाई लाग्न सक्ला किन यो प्रश्न सोधेको होला भनेर। यदि त्यस्तो लागेको छ भने साथीहरू चिन्ता नगर्नुहोला। आज हामी यही विषयमा कुरा गर्नेछौँ।
सही भन्यो ज्ञान तिमीले। आज हामी ढाका के हो, यो कसरी बन्छ अनि यसको कस्तो कस्तो कपडाहरू बन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। ल ज्ञान, खासमा ढाका भनेको के हो भनिदेऊ त।
साथीहरू, खासमा ढाका भनेको एक विशुद्ध नेपाली कपडा हो। यसलाई अलि टेक्निकल भाषामा भन्ने हो भने ढाका भनेको टिपिकल नेपाली ह्यान्डलुम फ्याब्रिक हो। यसलाई टेक्निक अफ विभिङ पनि भनिन्छ।
साथीहरू, ह्यान्डलुम फ्याब्रिक भनेको कपडाको एक प्रकार हो जुन हातले बुनेर कपडा बनाइन्छ। नेपालमा ढाकाको प्रयोग पूर्वी नेपालको तेह्रथुम जिल्लाको लिम्बू समुदायले प्रयोगमा ल्याएका हुन् नि, होइन त ज्ञान?
हो नि ज्योति, तिमीले भनेको कुरा एकदम सही हो। अनि ढाका नेपालमा हस्तकलाको माध्यमबाट नै बनाइन्छ। साथीहरू, ढाकाको प्रयोगबाट नै विभिन्न खालका कपडाहरू बनाइएको छ। पहिलाको तुलनामा अहिले ढाकाको कपडा प्रयोगमा कमी हुँदै आएको छ, तर यसको प्रयोग बढाउनको लागि विभिन्न खालका कपडामा ढाकाको प्रयोग गरी आकर्षक कपडाहरू बनाइन्छ।
हो र? साथीहरू, ढाकाको कपडा बनाउन सुरुमा ग्राफ पेपरमा डिजाइनको काम गरिन्छ। सोही अनुरूप मिल्ने रङ अनुसार कपडाको टुक्रा तानमा बुनिन्छ। यो सानो साइजको बुनिएको कपडा हुन्छ अनि बुनिएको कपडा डिजाइन अनुसार छ कि छैन भन्ने कुरा यसैबाट थाहा हुन्छ।
हो नि ज्योति, यसरी बुनेको कपडामा ढाकाको डिजाइन तयार गर्न सम्पूर्ण काम हातले नै गरिन्छ र हातले नै बुट्टा बनाउने काम गरिन्छ। यसरी तयार भएको ढाकाबाट आफूले चाहेको अनुसार विभिन्न किसिमको कपडा बनाइन्छ।
सही भन्यो ज्ञान। अनि थाहा छ साथीहरू, यसरी बनाइएको कपडा सुरुमा डिजाइन गरेको अनुसार छ कि छैन हेरिन्छ अनि फिनिसिङ गरिन्छ। फिनिसिङ गर्दा सिलाउन बाँकी रहेको धागोहरू निकाल्ने र सिलाउँदा कहीँ कतै छुटेको छ छैन हेरिन्छ। त्यसपछि आइरन गरी बेच्नको लागि राखिन्छ। यसरी तयार पारिएको ढाकाको कपडा विश्वमा नै नेपाली कपडाको रूपमा प्रख्यात छ।
हो नि ज्योति। अनि साथीहरू, नेपालमा यस्ता खालका हस्तकलाद्वारा तयार पारिएका ढाकाको कपडाहरूको उत्पादनमा वृद्धि गर्न र बजार आवश्यकता अनुसार व्यवस्थापन गर्न सकेमा यसले यसरी हामीलाई धेरै नै फाइदा पुर्याउँछ।
हो त नि ज्ञान। र साथीहरू, आज पनि कुराकानी गर्दा गर्दै हाम्रो सेगमेन्टको समय सकिसकेको छ। साथीहरू, यसपछि अन्य सेगमेन्ट पनि हेर्नुहोला। अर्को हप्ता पनि यस्तै ज्ञानमूलक सामग्रीको साथमा भेट हुने नै छ। तबसम्म हामी दुवैलाई बिदा दिनुहोस्। Bye Bye.
Bye bye.
आहा, ज्ञान र ज्योतिले तयार पार्नु भएको भिडियो कति ज्ञानवर्धक रहेछ।
आहा।
यसको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
हो हो,
आज पनि हाम्रो क्राफ्ट मास्टरले बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
आहा, साथीहरू जाउँ हेर्नलाई arts and craft segment.
Hello and नमस्ते साथीहरू, सदा झैँ म हजुरहरूकै साथी एलिना आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा फेरि पनि उपस्थित भइसकेकी छु। आज म हजुरहरूलाई थ्रेड पेन्टिङ कसरी सजिलैसँगले गर्न सकिन्छ भनेर देखाउन गइरहेकी छु। त्यसको लागि हामीलाई चाहिन्छ सामग्री, एउटा प्लेन पेपर, डिफ्रेन्ट कलर्सको पेन्टहरू अनि थ्रेड्स। अब म यसलाई सुरु गर्नेछु। त्यसको लागि हामी यो पेपरमा यो थ्रेडलाई यसरी हामी मिलाउँदै जानेछौँ। थ्रेड राखिसकेकी छु 6 लेयरमा। अब हामी यसलाई डिफ्रेन्ट डिफ्रेन्ट कलरले भर्दै जानेछौँ। हजुरहरूले यो यसरी यो थ्रेड छोपिने गरी लगाउन सक्नुहुनेछ। बिस्तारै यताउति स्प्रेड नहुने गरी त्यही थ्रेडलाई छोपेर लगाउनुहोला। यसरी मैले यहाँ विभिन्न पेन्टहरू राखिसकेकी छु। हजुरले यसरी गरे पनि हुन्छ अथवा थ्रेडलाई नै कलरमा भिजाएर राखे पनि हुन्छ। यति गरिसकेपछि हामी फेरि बिस्तारै यो कलरलाई थ्रेडमाथि स्प्रेड गरिदिनेछौँ। यति भइसकेपछि हामी यसलाई कुनै पनि स्टिक लिनेछौँ, हजुरले जे पनि लिन मिल्छ। अनि त्यस पछाडि हामी बीचबाट यसलाई बिस्तारै तलतिर तान्दै लानेछौँ। यसरी तलसम्म लगेर बिस्तारै यो थ्रेडलाई निकालिदिन सक्नुहुनेछ। अनि बिस्तारै ब्रसको सहायताले यसरी कलरलाई स्प्रेड गर्न सक्नुहुनेछ। वाउ, हेर्नुहोस् त साथीहरू, यो पेन्टिङ यस्तो देखिएको छ, यति सुन्दर बनेको छ। हजुरहरूले सजिलैसँगले थ्रेडद्वारा पेन्टको युज गरेर यसरी सुन्दर आर्ट बनाउन सक्नुहुनेछ अनि यो सजिलो पनि छ। हस् त साथीहरू, आजलाई यति नै। अर्को साता फेरि पनि यस्तै सुन्दर आर्ट लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरू समक्ष बिदा चाहन्छु। बाई बाई साथीहरू।
वाउ, हजुर दिदी,
वाउ खुस, हेर्नुहोस् न कति राम्रो थ्रेड आर्ट पेन्टिङ।
त्यही त।
यति राम्रो पेन्टिङ बनाउन सिकाउनु भएको लागि क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
आहा दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले यो थ्रेड आर्ट पेन्टिङ बनाउनु पनि भइसक्यो होला। यदि बनाउनु भएको छ भने तपाईँलाई मनपर्ने ठाउँमा सजाउनु होला र हामीलाई त्यसको पिक्चर खिचेर कार्यक्रमको ठेगानामा पनि पठाउनु होला।
र साथीहरू, अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ विश्रामको।
विश्रामको
विश्रामपछि हामीहरू फर्किआउनेछौँ JRM club सेगमेन्टको साथमा। सो किप वाचिङ खुशीको संसार।
खुशीको संसार।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो मेरा प्यारा प्यारा साथीहरू, तपाईहरूले नै पठाउनु भएको प्रतिभाहरू लिएर JRM क्लबमा तपाईहरूलाई स्वागत गर्न म विद्या उपस्थित भइसकेकी छु। आउनुहोस् साथीहरू, हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको यो मिठो कविताबाट।
आमा तिम्रो काख प्यारो लाग्छ मलाई, धेरै धेरै उपहार दिनेछु म तिमीलाई। तिमीले गर्दा देखेँ मैले सुन्दर यो लोक, खाना खुवाउँथ्यौ तिमी मलाई जब लाग्थ्यो भोक। आमा तिमी देउता हौ सन्तानका लागि, तिमीसँग नहुँदा खुवाउँथ्यौ मागी मागी। आमालाई धन्यवाद छ मेरो तर्फबाट, सिकाउँथ्यौ तिमीले मलाई चिन्न फुलका जात। तिमीले नै गर्दा आज यत्रो भएँ म, मलाई पनि तिमी जस्तै ज्ञानी बनाउन।
वाउ, एकदमै राम्रो कविता सुनाउनु भयो हाम्रो साथीले। तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै रमाइला प्रतिभाहरू देखाउने क्रममा अब भने पालो भएको छ एउटा एकदमै सुन्दर डान्स हेर्ने। आउनुहोस् साथीहरू, ढिलो नगरिकन हेर्नेछौँ हाम्रो साथीको डान्सलाई।
म त हजुर हो दुर्लुकी छोरी, दुर्लुकी छोरी, सेतो हिमाल बादलको पछ्यौरी। बिहानी घामको किरण झैँ, सन्ध्याको सुन्दर लाली झैँ, हो बिहानी घामको किरण झैँ, सन्ध्याको सुन्दर लाली झैँ, मेरो दुर्लुङ गाउँ, मेरो दुर्लुङ गाउँ, मुसुक हाँसबरीलै, मुसुक हाँसबरीलै, मुसुक हाँसबरीलै, मुसुक हाँसबरीलै।
वाउ, एकदमै राम्रो डान्स गर्नुभयो हाम्रो साथीले। तपाईलाई धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईहरूसँग पनि यस्तै प्रतिभाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला। ल त साथीहरू, तपाईहरूसँग यसरी कुरा गर्दा गर्दै जेआरएम क्लबको समय पनि सकिसकेको छ। अर्को हप्ता फेरि पनि भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हाम्रो साथीहरू जो समस्यामा हुनुहुन्छ उहाँहरूलाई त्यो समस्याको समाधान गर्नलाई सहायता गर्नुहोस्। आमेन।
आहा, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
आहा, हो नि दिदी।
यति सुन्दर सृजनाहरू अनि प्रतिभाहरू हामीमाझ प्रस्तुत गरी हाम्रा प्यारा साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
आहा, हो। र साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू जीआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज कार्यक्रम अवधिभर हामीले के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
हो। आज हामीले कार्यक्रमको सिक्ने टाइममा उच्च लक्ष्य राखी माथि माथि उड्ने विषयमा चर्चा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले ढाकाको कपडाको बारेमा तयार पार्नु भएको भिडियो हेऱ्यौँ।
त्यसैगरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा थ्रेड आर्ट पेन्टिङ बनाउन सिक्यौँ।
र अन्तमा जेआरएम क्लब सेगमेन्टमा साथीहरूका सुन्दर प्रतिभा र सृजनाहरू हाम्रा प्यारी बहिनीले प्रस्तुत गर्नुभयो।
र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.pramisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै उच्च लक्ष्य राख्नुहोस् र चिल झैँ माथि माथि उड्नुहोस् भन्दै आजको लागि हाम्रो प्यारो खुस म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
यही समय अनि यही च्यानलमा। हो, अहा, हो, हो, अहा, हो,
बाई।
बाई।